आमामामा स्वर्गद्वारी गएको मान्छे त यत्तिकै आएको भने यत्तिकै के यत्तिकै काली आमा आउनुभयो, काली आमा दौडा दौड के, ल भुन्टीको आमा आउनु, भुन्टीको आमा, अनि भुन्टी खोइ, भुन्टी दिदी खोइ भन्छन् फेरि।
हजुरलाई भेट्न है।
मन पराउँदैन सबैले एकदमै। भुन्टी त झनै हेर्छन् झनै आमा, त्यसको त झन् बोली वचन ए एकदम घिउ,
घिउ।
एकदम कस्तो उसको बोली वचनै त्यस्तो राम्रो क्या।
पहिलेदेखि त्यस्तै हुनुहुन्थ्यो है आशाजी?
अनि पहिलेदेखि नै त्यस्तै, अब मैले भेटेदेखि त्यस्तो
त्यही त, त्यही त। असाध्यै राम्री पनि हुनुहुन्छ नि है उहाँ त।
राम्रो छ नि, कस्तो राम्रो छ नि
नाति कि नातिनी पनि जन्मेको छ होइन अहिले त?
नातिनी,
नातिनी
सुटिङमा पनि लिएर आउनुहुन्छ उहाँलाई?
कति राम्रो छ बच्चा, मामा बच्चा नि त्यस्तो राम्रो, बाउमा पनि राम्रै है।
है।
सुटिङमा पनि लिएर आउनुहुन्छ कहिलेकाहीँ?
लिएर आउँछन् नि, कस्तो मजा आमै।
खेलाउनुहुन्छ हजुरले?
अहिले नात्नी ओर्नी सबै बने, मान्छे देख्नै नहुने त्यस्तो
के लाग्छ पछि अब नातिनी पनि कलाकारै बन्नुहुन्छ है जस्तो लाग्छ?
बनिसक्यो नि, के को भन्नु कान्छीमा छ त हौ।
अहिले नै हुन त अहिलेदेखि नै बनिसक्नुभयो, तर पछि ठुलो भएपछि कतिपय त चेन्ज हुन्छ नि।
बनिहाल्छ नि। अब आमा बाउ, आमा बाउ अनि सबै सबै नै बनिहाल्छ नि,
हुन त जन्मिनुभन्दा अगाडिदेखि कलाकार भएको पेटबाटै।
सबै कलाकारिता हुनुहुन्छ है।
झन् त्यति राम्रो है।
हस्, यो
अनि छोरी भुन्टीले चाहिँ के बानी सुधार्नु पर्छ जस्तो लाग्छ? कतिको गाली गर्नुहुन्छ, के छ हजुरलाई?
अह कस्तो गाली गर्नु भनेको अरे, म जान पाए हुँदैन, ऊ त्यहीँ नै खुट्टा ढोग्न आइपुग्छ। अब फेरि हाम्रो त छेटी बाहुनमा खुट्टा ढोग्नु दिन हुँदैन छोरीलाई भन्छन् नि है, हतारबाट खुट्टा ढोग्न आउँछन्। अनि म त पर्दैन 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 उठाउँछु। त्यही पनि कति राम्रो छ क्या पानी, शिर स्वभाव असाध्यै राम्रो।
अब नातिनी भइहाल्नुभयो, अब के छ नातिको चाहना पनि छ कि हजुरलाई? अब
नाति त एउटा चाहियो नि, अनि चाहिएन एउटा चाहियो नि।
नाति र नातिनी ठ्याक्कै ब्यालेन्स पनि हुन्छ नि।
हे तिम्रो मेरो हे माया छ गोप्य कुरा, अस्ति भेट्दा हे माया बसेको अधुरा एउटा कुरा छ, ए होइ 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 एउटा कुरा छ, वरिपरि सुन्लान् कि फेरि भनिदेऊ कि त कानैमा मुख जोडी, वरिपरि सुन्लान् कि फेरि भनिदेऊ कि त कानैमा मुख जोडी, सुन्ने भने उडाउलान् फेरि भनिदेऊ कि त कानैमा मुख जोडी, होइ भनिदेऊ कि त कानैमा मुख जोडी। यो पनि मेरै गीत हो।
जस्तो हजुरले मुख जोडी भन्नुभयो नि, यो शब्द चाहिँ खास के हो? यो मुख जोडी भन्यो भने यो के हो रहेछ खास? यो
कान मुख जोडी भनेको अब कानमा चाहिँ गएर खसेको
कान र मुख खुसुखुसु गर्नु। हजुरलाई चाहिँ कसैले सुटिङमा भनौँ कोही बेलामा आफू जतिखेर 16-17 हुनुहुन्थ्यो नि त्यो बेलामा कानमा कसैले खुसुखुसु गर्नुभयो कि भएन?
गरेन है त्यस्तो, हाम्रो पाला त्यस्तो छँदै थिएन है। 15-16मा त अब हामी निस्किनै पाउँथेन घरबाट। हाम्रो जमानामा त्यस्तो त्यो बाबुहरूले कहाँ निस्किन्थ्यो त्यति बेला त, अबै अलिकति साँझ परेपछि बाहिरै निस्किदिन्थेन। अब अहिले जस्तो कहाँ त्यसरी फेरि छोड्नु र। अनि अब मैले अब यो मुभीहरू हाम्रो गर्न थालेको अहिले कति भने 38 जति भयो होला।
38 वर्ष।
भयो।
एउटा हजुरको भुन्टीको एउटा कुनै याद भएसम्म एउटा डाइलग सुनाइदिनु न,
भुन्टीको त्यस्तो त मलाई केही याद भएन है।
हल्का रमाइलोको नत्र कुनै एउटा,
हल्का रमाइलोको केही अब सबै के भन्ने खोइ
यसो छोरालाई गाली गरेको, माया गरेको अथवा गाली गरेको,
छोरालाई गाली गरेको नत्र, माया गरेको गाली गरेको।
है। अब कुट्ने पिट्ने त कति गर्छु कति, अब तर बिर्सिहाल्छु।
जस्तो मानिलिनुहोस् हाम्रो बल्छीजीले चाहिँ एउटा फटाइ काम गरेर आउनुभएछ अरे, त्यसमा चाहिँ तपाईँले गाली गरेर माया तरिकाले सम्झाउँदै हुनुहुन्छ उहाँलाई।
ए बल्छी होइन, तँलाई मैले कतिचोटि भनिसकेँ त्यो पुकु बाटामा नजा भनेर पटक्कै टेर्दैनस्। त्यसको बाउ चाहिँ हेर्दा किस्ने कस्तो हामीलाई देखिसक्दैन, तँ चाहिँ किन ती धाइरहन्छस् भने।
एउटा जस्तो अघि हजुरले भन्नुभयो नि अब मलाई नातिको पनि सोख छ भन्नुभएको थियो नि भुन्टीमा, हजुरले त्यही डाइलग बताइदिनुहोस् ताकि उहाँलाई पनि अलिकति झसङ्ग होस् न, आमाले यो त कुरा भन्नुभएछ है भनेर, ल है छोरी अब छोरी नातिनी मात्रै भएर भएन, एउटा नाति पनि चाहियो टाइपको।
ए ए ल ल है ल है ल है मेरो छोरी, ए छोरी अब नातिनी त राम्री देऊ बाबा मलाई। अब एउटा नाति पनि चट्ट राम्रो, यस्तै राम्रो चट्ट परेको नाति एउटा देऊ न बाबा, त्यो हेर्न रहर छ बा। अब हेर न, अब डाँडामाथिको घाम भने जस्तो म त आज हो कि भोलि हो, एउटा नाति हेरेर मर्न पाए हुन्थ्यो भन्ने रहर छ। मेरो इच्छा चाहिँ पुऱ्याइदेऊ न छोरी है।
होइन आमा, कसलाई भन्नुभएको हजुरले? छोरीलाई, भुन्टी छोरीलाई भन्नुभयो हो?
मेरो छोरी भुन्टीलाई भनेको ल
ओहो, हजुरले भनेपछि नाति खेलाउने साह्रै रहर छ।
रहर छ नि।
ओहो, घोक्ले नाति हो आमा?
एकदम मेरो छोरीले अब हेर्नु न कस्तो राम्रो घोक्रे नाति यत्रो यत्रो पाइदिन्छ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल सबैजनालाई नमस्कार नमस्कार।
जाँदा जाँदै अन्तिममा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
ल सम्पूर्ण मेरो हाम्रो सम्पूर्ण मानवहरूलाई मेरो तर्फबाट अब के भन्नु र हाम्रो रसदीर्घ मुभी आइरहेको छ, हेरिदिनु होला। त्यसमा मैले पनि गरेको छु, रोल छोटै भए पनि गरेको छु। आमालाई माया गर्नु छ यति धेरै, एक फेर गएर हेरिदिनु होला। रसदीर्घ मुभी राम्रो छ। र अब आउने मुभीहरूमा फेरि भन्ने छु। र हाम्रो यो जति पनि अहिले मिडिया कर्मीज्यूहरू हुनुहुन्छ उहाँहरूले पठाउनु भएको भिडियोहरूमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आमाको पनि युट्युब च्यानलमा कालीबुढी इन्टरटेनमेन्टमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। अब हजुरहरूको माया यस्तै पाइरहँ। हल्का रमालाई धेरै माया गरिदिनु भएको छ, भुन्टीलाई धेरै माया गरिदिनु भएको छ, एकदम खुसी छौँ हामी, यस्तै माया पाइरहँ। कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानल छ मेरो, सबैजनाले कालीबुढी भनेर युट्युबमा लेख्ने बित्तिकै इन्टरटेनमेन्ट आइहाल्छ, गएर सब्सक्राइब गरिदिनु होला। र आमाले गाएको गीत सुनिदिनु होला, घन्टी पनि दाबिदिनु होला।
घन्टी पनि बजाइदिनु होला है आमाको च्यानललाई।
अनि आमाले गाएको गीत आफ्नै भिजुअल, आफ्नै गीत, आफ्नै स्वरमा एक फेरि हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव, र एउटा कमेन्ट पनि लेखिदिनु होला, लाइक सेयर गरिदिनु होला। अब म सानो टुक्रा एउटा गाएर घाँटी अलिकति भएर छ। हे म पनि त हेर्दैछु भुइँतिर, म पनि त हेर्दैछु भुइँतिर, दुईटा आँखा दौडिए दुईतिर, रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, रुमालैको छेउ, माया रुमालैको छेउ, कि त माया सम्हाल कि त फिर्ता देऊ, कि त माया सम्हाल कि त फिर्ता देऊ।